सेवाग्राहीहरू नि कतिपय कुरो लिएर जाँदाखेरि प्रहरी नै लाएर निकालेर खेदाउने भन्ने कुरा नि।
त्यस्तो होइन सर, त्यो अब चाहिँ नि कामको चापमा घरिघरि चाहिँ यसो मिलाउने कुरामा सामान्य कुरामा लिनुपर्छ त्यो कुरोलाई चाहिँ।
हर्क साम्पाङको बोलीकै कारण चुनाव हार्छन् भन्छन्, के छ दाजु?
यहाँ सुन्नु, हर्क साम्पाङको बोलीको कारणले चाहिँ चुनाव जित्छ। हर्क साम्पाङ खस्रो ल्याद्रो मान्छे, तर
सुदन किराँती त ब्याक हटेपछि तपाईँहरूलाई अलिक हाइसन्चो जस्तो भन्ने कुरो नि आइरह हो।
त्यो होइन, त्यो होइन, त्यो होइन, त्यो होइन, हाइसन्चो त्यस्तो केही पनि हुँदैन। त्यस्तो छ, त्यो हाइसन्चो केही पनि हुँदैन, त्यस्तो केही हुँदैन। तर एउटा कुरो चाहिँ यो चाहिँ हामीले बुझ्नुपर्छ।
जित्नुपर्ने प्रेसर पनि त पर्यो नि त अहिले,
होइन, यस्तो छ, प्रेसर त सबै पार्टीलाई छ, सबैलाई छ नि, सबैलाई छ, चुनौती छैन। यहाँनिर चाहिँ अब तपाईँको त्यो 10 करोडदेखि लिएर 15 करोडसम्म खर्च गर्छौँ भनिसकेका छन् चाहिँ अब चुनावमा उठ्ने व्यक्तिहरूले। अब हाम्रो त न खर्च
होइन? त्यो प्रुफ बिना किन बोल्नुहुन्छ सरहरू?
कहाँ होइन, बाहिर आएको हल्ला, बाहिर आएको कुरा त गर्न पाइन्छ।
10-15 करोड खर्च हल्लाको पछाडि लाग्नुहुन्छ त तपाईँ जस्तो उपाध्यक्ष मान्छे पनि लाग्नुभयो भने त गाह्रो भयो त उपाध्यक्ष।
ए फेरि हल्लाको पछि होइन, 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 त्यो होइन। किनभने बाहिर मान्छेले ल्याएको हल्ला चुनाव जित्नको लागि 10देखि बरु 15 करोडसम्म खर्च गर्ने, तर चुनाव नजिकन नछाड्ने भन्ने कुराहरू पनि आएका छन्। अब साँचो सत्य भन्ने कुरो त अब त्यो खर्च गर्नेले जानुन्, बोल्नेले जानुन्, हामीले त के सुनेको कुरा हामीले बोलिदिने त हो। मैले
हर्क साम्पाङले नि स्ट्याटसमा लेखिसक्नु भएको छ, जस्तो गाडी चाहिँ बाइक चाहिँ पार्टीलाई आइसक्यो भनेपछि त यस्तो आइरहँदो रहेछ त झ्याप्पै है।
ठिक छ त, होइन? यहाँ सुन्नु न, बाइक आयो, अब पछि गएर गाडी आउँछ होइन, पछि गएर चाहिँ सचिवालयको लागि, अब सचिवालयको लागि सामानहरू आउँछन्। अलिक गलत कुराहरू पनि ल्याउनुहोस् न तपाईँहरू। तपाईँहरू चाहिँ खालि यसो भन्दैछ भनौँ, उसो भन्दैछ भनौँ, बाङ्गो टिङ्गो कुरा मात्रै गर्नुहुन्छ। प्रश्न गर्नुहोस् न, अलिक गतिलो गतिलो प्रश्नहरू पनि आओस् क्या, कहिलेकाहीँ बोल्न पनि मजा आओस् क्या।
म रोको हुँ, तर एउटा कुरो के छ भने यो धरानमा नि यहाँका जनताले नि हाम्रो हर्कैलाई छोड्यो भने नि लथालिङ्गै हुन्छ। तर किनभने म चाहिँ भन्दैछु कि माटोमा चाहिँ भोट दिएर यसलाई चाहिँ माथि पुर्याउन सक्यो भने हाम्रो देश बनिन्छ। त्यसको कुरो छोडिदिउँ, त्यसको कुरो हामीले छोडिदिउँ। हामीले जसले विकास गरौँ उसैलाई हेर्नुपर्ने। त्यो मासु भात पैसामा बिकुन् जेसुकै गरौँ। म त मेरो घरमा चारवटा छन्, हारे पनि जिते पनि म त माटो बाहेक अरू अन्त मैले त कसम खाइसकेको, मैले कसम खाइसकेको।
किन बाजे त्यसरी
यस्तो छ नि, म 60 सालमा आएको मान्छे, कोही मेयरले गरे यहाँ 60 सालदेखि अहिले हर्कै मेयर भइकन पानी खुवायो। हिजो पनि गयो फुटुङमा गयो, उसले भाषण गर्यो, राम्रै गर्यो। उसले त्योभन्दा अरू के गर्यो? हामीले चाहिँ कुन मान्छेले विकास गर्छ त्यसैलाई दिनु।
अब व्यक्तिगत स्वभावको कुरा पनि आउँछ, स्वभावको कुरा गर्दाखेरि चाहिँ नि अब त्यो आफ्नो स्वभाव हो। अब प्रशासन भनेको फेरि चाहिँ नि तपाईँको चुस्त दुरुस्त र अलिकति हार्डनेस पनि हुनुपर्छ। म चाहिँ अब म पनि आवश्यक बेला ठाउँमा चाहिँ नि त्यो खालको पनि हुन्छ अब होइन। म सामान्य मान्छे, सामान्य चाहिँ नि मेरो जीवनशैली सामान्य तरिकाको मेरो चाहिँ नि एउटा होइन ऊ छ सर, त्यस्तै हो।
सामान्य रूपमा आउनुभयो भनौँ, कार्यकाल बिताउनु भयो
एकदम म सामान्य मान्छे, सामान्य मेरो बोलीचाली, सामान्य चाहिँ नि तरिकाको चाहिँ नि एउटा होइन त्यो छ सर।
भनौँ न। मेयरले त धेरै त्यहाँनिर तपाईँ हुँदैखेरि पनि धेरैजनालाई त्यहाँनिर निकालेको अवस्था पनि थियो होइन।
हो।
अब त्यो चाहिँ काम गर्ने सिलसिलामा के पर्यो होला, तपाईँले चाहिँ कस्तो महसुस गर्नुभयो? जस्तो यस्तो नभइदिएको भए हुन्थ्यो कि अथवा है?
होइन होइन, तपाईँले अब त्यो कर्मचारीहरू भनेको चाहिँ कस्तो हुन्छ, म पनि केही हदसम्म कर्मचारी भएर बसेको अवस्था हो, सचिवालयमा बसेको भए तापनि कर्मचारीलाई राम्रो गर्दाखेरि उचित चाहिँ नि पुरस्कार होइन, उहाँको चाहिँ नि एउटा खालको मोटिभेसन गर्नुपर्छ। कर्मचारीको आफ्नै खालको आचार संहिताहरू हुन्छन्, अब उसले गल्ती गरेको खण्डमा त दण्डित त गर्नु आवश्यक छ नि, त्यो छ नि, त्यसलाई जस्तो अन्यथा लिनु हुँदैन। त्यो एउटा चाहिँ नि कर्मचारी चलाउने क्रममा त्यो नियमित प्रक्रिया नै हो क्या। गलत गरेको खण्डमा चाहिँ नि तपाईँको होइन दण्डित गर्ने र चाहिँ नि तपाईँको राम्रो गर्दाखेरि उहाँलाई चाहिँ नि एउटा होइन उत्साहजनक मोटिभेसन गर्नु पऱ्यो, त्यही अन्तर्गत पर्छ सर, त्यसलाई अन्यथा लिनु हुँदैन।
सेवाग्राहीहरू नि कतिपय कुरो लिएर जाँदाखेरि निकालिएको भयो पनि कतिपयको गुनासो अहिले पनि छ, प्रहरी नै लाएर निकालेर खेदाउने भन्ने पनि तपाईँले पनि प्रत्यक्ष देख्नु नै भएको।
त्यस्तो होइन सर, त्यो अब चाहिँ कामको चापमा घरिघरि चाहिँ यसो मिलाउने कुरामा सामान्य कुरामा लिनुपर्छ त्यो कुरोलाई चाहिँ होइन। तर अब जो पनि त्यहाँ सेवाग्राही भएर आइसकेपछि त्यहाँ एउटा संयमित तरिकाले एउटा त्यो चाहिँ पदको गरिमा लिएर होइन, ती कुराहरूलाई मनन गरेर उहाँहरू आउनुपर्छ। अब कोही कोही त्यो खालको आएका थिए, त्यो खालको सामान्य भएको अवस्था हो, तर त्यसलाई चाहिँ त्यो काम गर्ने सिलसिलामा सामान्य लिनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। त्यो छ सर सामान्य।
समग्रमा हर्क साम्पाङले धरान गर्नुभयो, कति सफल भइयो कति असफल भइयो जस्तो लाग्छ तपाईँले भित्री मनदेखि भन्दा?
ठ्याक्कै चाहिँ तपाईँको गणितीय हिसाबमा यति भन्न नसकिएला, तर समग्रमा हामीले हिजोभन्दा राम्रो गरेका छौँ। विशेषतः चाहिँ खानेपानीको समस्याको चाहिँ समाधानको कुरोमा भए, यो बाटोघाटोको कुराहरू भए होइन, त्यहाँदेखि चाहिँ तपाईँको अब यो सचेतनाको कुराहरूमा भए, त्यहाँदेखि चाहिँ एउटा अब यो गरिबहरू सुकुम्बासीहरूले पाउने एउटा खालको सेवा सुविधा होइन, त्यो कुरामा हिजोभन्दा उत्कृष्ट भएको छ। अब काम गर्ने सिलसिलामा कतै त्रुटि त भयो होला, तर हिजोको तुलनामा राम्रो भएको छ। हामीले चाहिँ जहिले पनि सफलता र रिजल्ट भनेको चाहिँ औसतमा हेर्नुपर्ने हो क्या, धेरै राम्रो भयो कि धेरै नराम्रो भयो भन्ने हो क्या। त्यो मानेमा चाहिँ धेरै गर्दाखेरि सफल मान्छु म चाहिँ यो कुरालाई।
अब स्वकीय सचिव पनि आजदेखि त्यसो भने अब पूर्ण रूपमा यतै अब निर्वाचनमा होमिएको भन्नु पर्यो होइन?
अब यो अहिले हामीले दल दर्ता गरेर चाहिँ चुनाव लडेको अवस्था छ, अब हामी यतैतिर हुन्छौँ, यस्तै छ सर। अब गर्नु पऱ्यो, यो चाहिँ नि एउटा प्रक्रिया हो। चुनावमा गएर होइन, लोकतन्त्रमा चाहिँ चुनावमा गएर जनताको मत लिएर गएर निर्वाचित भएर गर्नुपर्ने अवस्था छ। हामी यतै छौँ।
ल हवस् सर।
हवस्, धन्यवाद हजुर।
ल उहाँ हुनुहुन्थ्यो स्वकीय सचिव सुदर्शन लिम्बू सर।
लगभग प्रायः जसो धेरै ठाउँमा श्रम संस्कृति पार्टीको मत आउँछ।
अब तपाईँको यो क्षेत्र नम्बर 1 होइन, यहाँ पनि निकै प्रतिस्पर्धी तगडा तगडा नै छ होइन भन्छन्।
हजुर, अनि जति तगडा भए पनि श्रम संस्कृति पार्टी हो। यहाँ सुन्नु न एउटा कुरो नि, एउटा कुरो के चाहिँ हो भनेदेखि भोटिट्याङको खुट्टा र भँगेराको खुट्टा एउटै हुँदैन सर कहिले पनि। अहिले भनेको प्रदेश नम्बर सुनसरी प्रदेश नम्बर 1 मा श्रम संस्कृति पार्टी नै हो। त्यसै कारणले म के भन्छु भन्दाखेरि श्रम संस्कृति पार्टीको अगाडि कसैले पनि चोरी छोरी नगरे पनि हुन्छ भन्छु, स्योर हो।
अब अर्को चाहिँ अब मेयर साहबले एउटा गीत पनि गाउनुभएको थियो होइन, के भन्छ, देश चाहिँ आफै बन्दैन गाली गलौज नगरे, तर फेसबुकमा अलिकति तनक दिइरहेको जस्तो देखिन्छ नि, के भन्न चाहनुहुन्छ यो विचारमा चाहिँ?
ल होइन, मेयरजीले गाली गर्नुभयो भन्न खोज्नु भएको होला तपाईँले।
होइन, अलिकति आइरहेछ
ए कहिले काहीँ आइरहेछ, ठिकै छ। अब कहिलेकाहीँ अब त्यस्तै चिजहरू आउँछन्। एउटा कुरो के हुन्छ भनेदेखि कहिल्यै बिरामी नपर्ने मान्छे आज किन बिरामी पऱ्यो भन्ने कुराहरू पनि त आउँछन् नि कुनै बेला गाउँ बस्तीमा हामीले सुन्दाखेरि। त्यसै कारणले नगरौँ नगरौँ भन्दा भन्दै पनि कुनै कुनै चिजहरू पनि बाध्यता पनि हुन्छ क्या,
भनेपछि अब यो क्षेत्र नम्बर 1 मा चाहिँ तपाईँहरूको प्रतिस्पर्धा को हो त? टक्करको
होइन? टक्कर भन्दा पनि स्योर श्रम संस्कृति पार्टी हो है, हुँदैन।
कुनै दायाँ बायाँ हुँदैन, सर्लक्क जित्छ
सर्लकै जित्छ नि, सर्लकै जित्छ होइन। तपाईँले पूर्वतिर हेर्नै पर्दैन, होइन होइन, यहाँ सुन्नु नि, मपट्टि क्यामेरा राखेर तपाईँले पूर्वतिर हेर्नै पर्दैन, स्योर हो।
होइन यो क्षेत्र नम्बर 1मा।
श्रम संस्कृति पार्टी एकदम कन्फर्म हो, ग्यारेन्टीका साथ हो। किनभनेदेखि यहाँ मान्छेले पत्याएकै छैन। जब तपाईँको चुनाव चाहिँ सकिन्छ, मत बाहिर आउँछ, त्यो मतले नि परिणाम ल्याउने कुरा हो। श्रम संस्कृति पार्टी आज नेपालमा एउटा श्रमको क्रान्ति गर्नको लागि अगाडि बढिरहेको छ र नेपाल अधिराज्यभरि जे जति उम्मेदवारहरू मनोनित हुनुभएको छ सम्पूर्ण उम्मेदवारहरूलाई माटोमा भोट हालेर तपाईँहरूले विजयी गराइदिनुहोस्। देश तथा विदेशबाट साथ सहयोग समर्थन गरिदिनुहोस् भन्न चाहन्छु।
अब यो क्षेत्रबाट होइन, अब यो 1 नम्बर क्षेत्रबाट चाहिँ को को उठ्दैछ तपाईँलाई थाहा छ? कुन कुन पार्टीबाट को को?
होइन, 3-4 जनाको नाम छ। अब एकजनाले चाहिँ फिर्ता लिइसक्नुभयो भन्ने खालको कुरा पनि आएको छ।
सर्लक्क भनिदिनुहोस् त हजुर नाम। यो क्षेत्र नम्बर 1बाट।
हाम्रो सुनसरी क्षेत्रमा एकबाट सुदन किराँतीले फिर्ता लिइसक्नुभयो भन्ने खालको कुरा आएको छ। म भसुरबाट र सुनसरी क्षेत्र नम्बर 1 मा चाहिँ श्रम संस्कृति पार्टीलाई नै म सहयोग गर्ने, सघाउने र साथ सहयोग दिने भन्नुभएको छ उहाँले। यो राम्रो कुरा हो।
जस्तो सुदन किराँती यता ब्याक हटेपछि तपाईँहरूलाई अलिक हाइसन्चो जस्तो भन्ने कुरो नि आइरहेको हो।
त्यो होइन, त्यो होइन, त्यो होइन, त्यो होइन। हाइसन्चो त्यस्तो केही पनि हुँदैन, त्यस्तो छ त्यो हाइसन्चो केही पनि हुँदैन, त्यस्तो केही हुँदैन। तर एउटा कुरो चाहिँ यो चाहिँ हामीले बुझ्नुपर्छ, उहाँ एउटा सुदन किराँती कुन पार्टीको होला, कुन जातिको होला, कुन धर्मको होला, त्यतातिर म गइनँ। सुदन किराँती भन्ने व्यक्ति चाहिँ एउटा बौद्धिक क्षमता भएको व्यक्ति हो, राम्रो व्यक्ति हो। उहाँ माओवादी केन्द्रमा आज सुदन किराँती जतिको ट्यालेन्ट व्यक्ति चाहिँ आज बाहुनको छोरो हुन्थ्यो भनेदेखि आज राष्ट्रको प्रधानमन्त्री पनि भइसक्ने मान्छे हुन चाहिँ खास चाहिँ, तर अलिकति हरेक चिजमा काहीँ न काहीँ असर पार्दैन भन्छन्, काहीँ न काहीँ त्यो परिहाल्दो रहेछ। त्यसै कारणले म के भन्न चाहन्छु भने आज उहाँले जुन खालको चाहिँ राजनीतिक क्षेत्रमा उहाँले एउटा सङ्घर्ष गर्नु भएको छ, यो सङ्घर्षको फलस्वरूपै उहाँले आज चाहिँ सहयोग गर्न पनि तयारी हुनुभएको छ। कुनै दिन हामीले पनि उहाँलाई चाहिँ हेरेर राख्नु हुँदैन, उहाँलाई पनि सहयोग गरेरै अगाडि बढ्नुपर्छ भन्न चाहन्छु म चाहिँ।
ब्याक हुनुभयो यता तपाईँहरूको अध्यक्षले चाहिँ जो स्याबास पनि भन्नुभयो होइन,
होइन, धन्यवाद दिनुपर्छ। मैले पनि भने उहाँ एउटा बौद्धिक क्षमताको व्यक्ति हो। उहाँले अहिले जुन खालको भूमिका निर्वाह गर्नुहुन्छ हामीले त्यही तरिकाले उहाँलाई हेरेर छाड्नु हुँदैन, हेरेर पछार्नु हुँदैन। हामीले त्यही तरिकाले उहाँलाई पनि हामीले सकेको, जानेको, बुझेको श्रम संस्कृति पार्टीले साथ सहयोग समर्थन गर्नुपर्छ।
उहाँसँग हल्का डराएको कि के भन्नु पर्यो सर? अब उठेको भएदेखि सुनसरी एकमा उठेको भएदेखि त अलिक केही तहल्का मचिने भन्ने थियो र त्यस्तो।
होइन, यहाँ यस्तो थियो, राई राई भट्टराई भट्टराई युद्ध हुने भयो भन्ने खालको कुरो पनि आएको थियो होइन। तर एउटा कुरो के छ भने हामीले जे पाए त्यही बोल्नु पनि हुँदैन, जे पाए त्यही त्यो सामाजिक सञ्जालतिर लेख्नु पनि हुँदैन। यो अलिकति व्यङ्ग्यात्मक कुराहरू पनि थियो। अब हाम्रो मनोज सर पनि उठ्न पाउनुहुन्छ, ठिक छ। सुदन किराँती सर पनि उठ्न पाउनुहुन्छ, ठिक छ। श्रम संस्कृति पार्टी हाम्रो सभापतिज्यू पनि उठ्न पाउनुहुन्छ, अरू पनि उठ्न पाउनुहुन्छ, ठिक छ। आफ्नो आफ्नो तरिकाले नि जनताले मूल्याङ्कन गर्ने हो, भोट हाल्ने कुराहरू आफ्नो आफ्नो तरिकाले जाने हो। हामी जनप्रतिनिधि भइसकेपछि अथवा पार्टीको कुनै पनि आधिकारिक व्यक्ति भइसकेपछि चुनाव जित्न लागि विभिन्न कुराकानीहरू त गरिन्छ नै, हरेक चिजहरू गरिन्छ, तर एक आपसमा साथ सहयोग सम्मान गरागर गरेर पनि अगाडि बढ्नुपर्छ। किनभने भोलि यहाँ जितेर जाने पनि हारेर जाने पनि बाटाघाटामा अथवा त्यो भित्र पनि ढिलो चाँडो काहीँ न काहीँ एक आपसमा भेट हुने नै हामी हौँ। त्यसै कारणले म के भन्न चाहन्छु भनेदेखि त्यति साह्रो पनि डराइहालेको कुरा पनि नगर्नु, किनभने हाम्रो सङ्घर्ष जारी छ, हामी सङ्घर्षका साथ अगाडि बढ्ने हो र यसमा कुनै पनि हाम्रो सभापतिज्यूको कुनै पनि ढाँट छल गर्ने खालका योजनाहरू पनि छैन, भिजन पनि छैन, कुरा पनि छैन। जस्तो छ त्यस्तै उहाँले भनिराख्नु भएको छ, बोलिराख्नु भएको छ। त्यसै कारणले कोहीसँग डराएको होइन श्रम संस्कृति पार्टी।
जस्तो तपाईँकै पहिले, अब पहिले त तपाईँकै पार्टीको वडाध्यक्ष समेत रहनुभएका मनोज भट्टराई उठ्नु भएको छ, पहिले त तपाईँकै पार्टीको उहाँ,
फेरि हामी दुइटै एउटै पार्टीका थियौँ, उहाँको पार्टी पनि खारेज भइसक्यो, अहिले उहाँ अर्कै पार्टी भइसक्नु, म पनि अर्कै पार्टी भइयो होइन। म बुढाथोकी, उहाँ भट्टराई, तर हामी छेत्री हौँ होइन। एउटा चाहिँ जुन खालको एक आपसमा अब हामीले छेत्री होस्, राई होस्, लिम्बू होस् अथवा महिला जोसुकै होस्, हामी सबै मानव हौँ, मान्छे हौँ भनेर हामी अगाडि बढ्नुपर्छ। र यो राष्ट्र र समाज परिवर्तन गर्नको लागि हामी चाहिँ एकताको मालामा सबैजना गाँसिएर अगाडि बढ्नुपर्छ। अब अहिलेको भनेको तातो तातो खबर भनेको चाहिँ अब चुनावकै कुराहरू छन्, नजिकै गरेको चुनाव छ, तर सुनसरी क्षेत्र नम्बर 1बाट चाहिँ श्रम संस्कृति पार्टी नै हो। बरु सबैजनाले उम्मेदवारी फिर्ता लिइदिए हुन्छ भन्न चाहन्छु म, स्वतः छोडिदिए हुन्छ भन्न चाहन्छु।
त्योभन्दा पनि रासोपा राप्रपा अहिले त अब होइन रोग सूर्य छन्, यसलाई चाहिँ कसरी आकलन गरिराख्नु भएको छ?
काम छैन, काम छैन हौ सर, काम यहाँ कामै छैन, कामै छैन क्या। अब यहाँ सुन्नु न, अब पहिले माओवादी एउटा चाहिँ नेपाल कम्युनिस्ट पार्टी माओवादी भएर एउटा झन्डा, एउटा सङ्गठन, एउटा सिद्धान्त बोकेर हिँड्दा त अब आजसम्म खासै केही गरिँदैन। अब ताराबाट काम गर्नलाई अगाडि बढिँदैछ, त्यो तारा पनि राम्रो हो। एउटा चाहिँ यो चुनावको लागि राष्ट्रमा अगाडि बढ्नको लागि र चुनाव जितेर चाहिँ माथि जानको लागि एउटा गठबन्धन हो यो। र हरेक गठबन्धन पनि हामीले हेरिसकेका छौँ, हरेक गठबन्धन गरेर पनि अगाडि बढेको हेरिसकेका छौँ। बरु अलग अलग पार्टीले आफ्नो आफ्नो तरिकाले चुनावमा उठ्यो भने बरु पार्टीको नाम रहन्छ, चाहिँ एउटा अस्तित्व पनि गुम्दैन, अस्तित्व पनि कायम रहन्छ। तर यो चाहिँ एउटा कुरो के हो भनेदेखि हामीले अस्तित्व जोगाउनको लागि आज म बुढाथोकीको छोरो भोलि चाहिँ सबैतिर चाहिँ जहाँसुकै बाहुनसँग पनि अरू अरू जातिहरूसँग पनि म चाहिँ ए उहाँ गयो त्यही जातिको भनिदियो, उता गयो त्यही जातिको भनिदियो, उता गयो त्यही जातिको भनिदियो, तर अस्तित्व त मेरो गुम्यो नि त। त्यस कारणले म के भन्न चाहन्छु भनेदेखि आउँदा दिनमा हामीले जतिसुकै गफ गरे पनि, जति जहाँ जहाँबाट चुनाव उठे पनि, जो जो उठे पनि सुनसरी क्षेत्र नम्बर 1बाट श्रम संस्कृति पार्टीका सभापतिज्यू हर्क साम्पाङ नै हो। योभन्दा अर्को विकल्प छैन। त्यहाँका क्षेत्र नम्बर 1मा अहिले गहन रूपमा छलफल अगाडि बढिरहेको छ, कुराकानीहरू अगाडि बढिरहेका छन्। भोट हाल्ने विषयमा चाहिँ चोक चोकमा चाहिँ अहिले चाहिँ छलफल भइरहेको छ। एकपल्ट चाहिँ हर्क साम्पाङलाई नै हामीले भोट दिने भनिरहेका छौँ।
जित्नुपर्ने प्रेसर पनि त पर्यो नि त अहिले,
होइन, यस्तो छ, प्रेसर त सबै पार्टीलाई छ, सबैलाई छ नि, सबैलाई छ, चुनौती छैन। यहाँनिर चाहिँ अब तपाईँको चाहिँ 10 करोडदेखि लिएर 15 करोडसम्म खर्च गर्छौँ भनिसकेका छन् चाहिँ अब चुनावमा उठ्ने व्यक्तिहरूले। अब हाम्रो त न खर्च
होइन? त्यो प्रुफ बिना किन बोल्नुहुन्छ सरहरू?
कहाँ होइन, बाहिर आएको हल्ला, बाहिर आएको कुरा त गर्न पाइन्छ।
10-15 करोड खर्च हल्लाको पछाडि लाग्नुहुन्छ त तपाईँ जस्तो उपाध्यक्ष मान्छे पनि लाग्नुभयो भने त गाह्रो भयो त उपाध्यक्ष।
ए फेरि हल्लाको पछि होइन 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 होइन, त्यो होइन, किनभने बाहिर मान्छेले ल्याएको हल्ला चुनाव जित्नको लागि 10देखि बरु 15 करोडसम्म खर्च गर्ने, तर चुनाव नजिकन नछाड्ने भन्ने कुराहरू पनि आएका छन्। अब साँचो सत्य भन्ने कुरो त अब त्यो खर्च गर्नेले जानुन्, बोल्नेले जानुन्, हामीले त के सुनेको कुरा हामीले बोलिदिने त हो। मैले फलानुले गरौँ अरे, फलानुले खर्च गर्नेले भनेको छैन, बाहिर आएको कुराहरू हो। श्रम संस्कृति पार्टीले 15,000 खर्च गरिदिने भनेको छ। अब आफ्नो तरिकाले अब काहीँ यसो सामान्य अब यो प्रचार सर्चार त गर्नै परिहाल्यो, पर्चाहरू त बाँड्नै परिहाल्यो, तर जनतालाई भोट किन्नको लागि 15,000 पनि खर्च गर्दिनँ भन्ने सिद्धान्त श्रम संस्कृति पार्टीको छ। थाहा पाइन्छ।
विदेशबाट धेरै पैसा श्रम संस्कृति पार्टीलाई नै खर्च गर्ने भनेर
ठिक छ त, कसैले दिन्छ भने त अब त्यो पैसा भोट किन्न पो बाँड्नु भएन त। जस्तै पार्टी व्यवस्थापन गर्नुको लागि, स्रोत साधनको लागि प्रयोग गर्दा त के भयो त? जनताको माझमा जानको लागि खर्च गर्नु कुनै ठुलो कुरो भएन, भोट किन्नु भएन। काहीँ कसैले चाहिँ त्यो पैसाले चाहिँ अब काहीँ त्यस्ता चिजहरू, जग्गा जमिनहरू खरिद गर्नु भएन, घर बनाउनु भएन, स्विमिङ पुल बन्नु भएन, गेस्ट हाउसहरू बन्नु भएन, काहीँ त्यस्तो हुनु भएन। तर जनताकै दुःख सुखमा अथवा जनताकै माझमा जाँदाखेरि जनप्रतिनिधि अथवा उम्मेदवारहरूले खर्च गर्नको लागि दिएको पैसा हो, त्यसमा हामीले ठुलो इस्यु बनाउनु हुँदैन।
किन पनि त्यो प्रुफ हुन्छ भने मेयर हर्क साम्पाङले नि स्ट्याटसमा लेखिसक्नु भएको छ, जस्तो गाडी चाहिँ बाइक चाहिँ पार्टीलाई आइसक्यो कुरा चाहिँ
होइन, यहाँ सुन्नु न, बाइक आयो, अब पछि गएर गाडी आउँछ होइन, पछि गएर चाहिँ सचिवालयको लागि, अब सचिवालयको लागि सामानहरू आउँछन्। अब पार्टीले भाडा तिर्न सकेन भने त्यो भाडाको लागि पैसा आउँछ। यो उहाँहरूले चाहिँ स्व इच्छाले दिएको कुरामा हामीले त्यस्तो गर्नु भएन। जस्तै मान्छेलाई गएर जबरजस्ती धाक धम्की लगाएर चाहिँ लिनु, अथवा काहीँ ऋण काटेर लिनु, अथवा चाहिँ म भोट जितेर चाहिँ म तँलाई पैसा दिन्छु, यसो गरिदिन्छु उसो गरिदिन्छु भनेर चाहिँ तपाईँको चाहिँ अनावश्यक विभिन्न व्यक्तिहरूसँग चाहिँ उठाएर चाहिँ बस्तीमा लगेर चाहिँ भोटको लागि पैसा बाँड्नु त्यो पो गलत हो त। जस्तै चामल बाँड्नु, पैसा बाँड्नु, त्यो चाहिँ गलत होला नि त। अलिक गलत कुराहरू पनि ल्याउनुहोस् न तपाईँहरू। तपाईँहरू चाहिँ खालि यसो भन्दैछ भनौँ, उसो भन्दैछ भनौँ, बाङ्गो टिङ्गो कुरा मात्रै गर्नुहुन्छ। आजसम्म पार्टीले चाहिँ भोट किनेको अवस्थामा आज हर्क साम्पाङ चाहिँ भोट नकिनिकन चाहिँ निष्पक्ष तरिकाले अगाडि बढ्दै हुनुहुन्छ किन भनेर प्रश्न गर्नुभयो आजसम्म तपाईँहरूले? प्रश्न गर्नुहोस् न, अलिक अलिक गतिलो गतिलो प्रश्नहरू पनि आओस् क्या, कहिलेकाहीँ बोल्न पनि मजा आओस् क्या। हर्क साम्पाङलाई चाहिँ विदेशबाट चाहिँ बाइक चढ्नको लागि पैसा दिन्छ नि त। अब राम्रो काम गर्नुभएको छ, आजसम्म सङ्घर्ष गर्नुभएको छ, दुःख गर्नुभएको छ, जनताको लागि बिहानदेखि बेलुकासम्म खट्नु भएको छ। आजसम्म चाहिँ नेपाल अधिराज्यभरिका मेयरहरूले चाहिँ पाखा पर्वतमा पुगेर ढुङ्गा बोकेका थिएनन्, पाइप बोकेका थिएनन्। हर्क साम्पाङले चाहिँ किन बोक्नु भनेर किन प्रश्न आज आउँदैन? तर यहाँ चाहिँ खालि अनावश्यक कुराहरू मात्रै। त्यसै कारणले म के आग्रह गर्न चाहन्छु भने सञ्चारकर्मीज्यूहरूलाई, मिडियाकर्मीज्यूहरूलाई पनि सही सही विषयहरू पनि उठान गरिदिनुहोस् भन्न चाहन्छु म। र नेपाल अधिराज्यभरिका मेयरहरू देखिएनन् काहीँ पनि, सामाजिक सञ्जालमा पनि भेटिएन। तर हर्क साम्पाङले चाहिँ ओल्ड रेकर्डमा चाहिँ नाम लेखाउनु भयो नि त, 3-4 वर्ष नपुगिकन, 3 वर्ष कम्प्लेन नभइकन भनेर यो प्रश्न किन आउँदैन? त्यस कारण म के आग्रह गर्न चाहन्छु भनेदेखि अलिकति हामीले गहन विषयमा बहस गर्नुपर्छ, छलफल गर्नुपर्छ, कुराहरू गरागर गर्नुपर्छ भन्न चाहन्छु। अब भोलि गाडी किन्ने पैसा आउँछ, अब पछि चाहिँ तपाईँको सचिवालय पछि चाहिँ पार्टी कार्यालय बनाउनको लागि जग्गा खरिद गर्ने पैसा आउँछ, पार्टी कार्यालय बनाउनलाई पैसा आउँछ। अनि रिस चाहिँ किन यहाँ?
आखिरी त्यो उठेको पैसाले त हामी के अरे बस्तीमा लगेर चाहिँ भोट किनेको छ, चामल बाँडेको छ, पैसा बाँडेको छ। चुनाव आउने बेलामा घर घरमा गएर चाहिँ त्यो शुभचिन्तकज्यूहरूले दिएको पैसा चाहिँ अपमानित गरेको छ भने त्यतिखेर चाहिँ आवाज उठाउने हो कि? अहिले त काम गर्न दिनु पर्यो नि त, बिचरा जन्मिनै पाएको छैन। अनि घरबैमा चाहिँ तपाईँको चाहिँ आमालाई नि गोली हानेर मार्ने खालको चाहिँ व्यवहारहरू गर्नु भएन नि त हर्क साम्पाङलाई। साँच्ची भनेको यो कुरा मैले, किनभने म पनि हुन त पार्टीको मान्छे हो, तपाईँले अघि भनिहाल्नुभयो तपाईँको पार्टीको मान्छे मनोज भट्टराई भनेर अघि भनिहाल्नुभयो।
पूर्व भनेको पूर्व।
पूर्व होइन, पूर्व भने पनि वर्तमान भनेर जोड्नु त भयो नि त। तर आज म पार्टी छोडेर यो समयमा हुन्छ 20-25 वर्ष चाहिँ दुःख नगरेको होला, तर पनि मैले 3-4 वर्षमा जुन दुःख गरेँ त्यो एकदम भित्री आत्मादेखि दुःख गरेको छ मैले पनि यहाँ। त्यसै कारणले हामीले के हो भनेदेखि राष्ट्र र समाज परिवर्तन गर्नको लागि एउटा श्रम पनि विकल्प हो भन्न सकिन्छ के
अरू केही भन्नु छ त लीला सर? अब
होइन, अरू केही भन्नु छैन, मेरो तर्फबाट सकेँ। अब तपाईँहरूको तर्फबाट केही प्रश्न छ भने राख्नुहोस्।
के छ त? अब भिडन्त राम्रै हुने देखियो, रासोपा पनि छ यहाँ तगडा भन्छन्, नयाँ र पुरानाका भिडन्त भन्छन्, के छ दाजु?
यहाँ सुन्नु, रासपा नि, रासपा राल चौँदै चौँदै पाखा लागिसक्यो, सक्दैन। रासपाले आजसम्म लो गृहमन्त्री हुँदादेखि लिएर आजसम्म समाजप्रति गरेको विषयहरू के के छन् त? त्यसै कारणले म के भन्न चाहन्छु भने अब गफ गर्नेलाई होइन के, काम गर्ने मान्छेलाई मन पराउँछन् क्या सर। यो कुरा चाहिँ म तपाईँहरू जस्तो सञ्चारकर्मीज्यूहरूलाई पनि आग्रह गर्न चाहन्छु। अब आउँदा दिनमा भनेको मान्छेले गफ गर्ने मान्छेलाई भन्दा काम गर्ने मान्छेलाई मन पराउँछन्। कोदाको रोटी खाँदाखेरि खस्रो हुन्छ, घाँटी कोर्ला, तर पेटलाई त्यति राम्रो गर्छ। सेलरोटी खाँदाखेरि जिब्रोबाट सुलित सुलित घाँटीबाट छिर्ला, तर पेटमा पुगेपछि त्यति नै खराब गर्छ।
जस्तो हर्क साम्पाङको बोलीकै कारण चुनाव हार्छन् भन्छन्, के छ दाजु?
यहाँ सुन्नु, हर्क साम्पाङको बोलीको कारणले चाहिँ चुनाव जित्छ। हर्क साम्पाङ खस्रो ल्याद्रो मान्छे, तर हर्क साम्पाङ जस्तो सही मान्छे र सही भिजन भएको मान्छे, सङ्घर्ष गर्ने मान्छे आजसम्म जन्मेका थिएनन्। किराँतीको छोरो हर्क साम्पाङ हो, उसलाई भोट दिनुपर्छ भनेर आज बस्ती बस्तीमा छलफल भएको छ। ठिक छ, उहाँको अलिकति खरो व्यवहार भए पनि काम चाहिँ सही छ। भ्रष्टाचारलाई देख्नु सक्नुहुन्न, सङ्घर्ष गर्नुपर्छ, सबैलाई समान व्यवहार गर्नुपर्छ, जाति भाषा धर्म संस्कार संस्कृतिको सम्मान गर्नुपर्छ भनेर चाहिँ अगाडि बढ्ने व्यक्ति चाहिँ हो है भनेर आज सबैले भनिसकेको अवस्था छ नि। समानुपातिको लिस्ट आएको छ भनेर त्यो मैले दिएको छैन। समानुपातिको लिस्ट पनि हेर्नको लागि म त्यहाँलाई अनुरोध हार्दिक आग्रह गर्न चाहन्छु। त्यहाँ चाहिँ के अरे साम्पाङ साम्पाङ मात्रै छ कि चामलिङ चामलिङ मात्रै छ कि अथवा राई राई मात्रै छ कि त्यो समानुपातिकमा त्यो पनि हेर्नको लागि म आग्रह गर्न चाहन्छु। र प्रत्यक्षतर्फ पनि उम्मेदवारहरू को को उठ्नु भएको छ त्यो हेरिदिनको लागि म आग्रह गर्न चाहन्छु। समावेशिता भनेको नि यहाँनिर विरोध गरेर होइन, व्यवहारमा छ कि छैन त्यो कुरा चाहिँ हेरिदिनको लागि पनि म उहाँहरूलाई आग्रह गर्न चाहन्छु।
ठुलाहरूलाई सम्मान नगर्ने, जस्तो कोही नमस्कार मेयर साहेब भन्दै आयो भने छड्केर हिँड्ने, अनि त्यस्तो कारणले यो त हाम्रो संस्कार, नेपाली संस्कार त होइन, त्यो होइन भन्छन्। जस्तो नमस्कार नफर्काउने भन्ने छ।
होइन, त्यो नमस्कार गरेको नदेखेको होला, त्यसै कारण उहाँले त्यस्तो सम्झिनु होला। नमस्कार फिर्काउनु पनि हुन्छ, नमस्कार उहाँले फिर्काएको पनि हामीले धेरै ठाउँमा भेटेका पनि छौँ, देखेका पनि छौँ। अब कुनै कुनै बेला के पनि हुन्छ भनेदेखि हिजो मात्रै हो, मलाई पनि मैले त्यत्रो नमस्कार गरेँ किन रिसाएर हिँडेको भनेर हिजो पनि मलाई भन्नुभयो रेलवे चोकमा, मैले देखिनँ। कुनै कुनै बेला नदेखेको पनि हुनसक्छ, त्यो नदेखेको चिजलाई आरोप लगाउनु पाइँदैन भन्न चाहन्छु। हवस्।